मण्डली परिवार सब जय मसीह। Usually when we come over here, we come two, not one.
हामी सदा चाहिँ दुई भएर आउँथ्यौँ, तर आज म एक्लै छु।
So the moment I came in, some of our brothers asked me, "Where is Auntie? Where is my spiritual mother?"
माफ गर्नुहोला। कसैले सोध्नुभयो उहाँ आज एक्लै आएको देख्दाखेरि, खोइ कहाँ हुनुहुन्छ हाम्रो दिदी, कहाँ हुनुहुन्छ हाम्रो आत्मिक आमा भनेर।
I am so happy that you love her more than you love me.
मलाई धेरै खुसी लाग्यो कि आज मलाई भन्दा मेरो श्रीमती यानि कि आत्मिकी आमालाई माया गर्नुहुन्छ भन्ने।
And she has gone for another sisters' meeting in another church.
हाम्रो आत्मिकी आमा अर्को मिटिङको लागि उहाँ जानुभएको छ, त्यसै कारण आज उपस्थित हुन सक्नु भएन।
And that's why she couldn't come, but she has sent me her greetings to Nepali Mandal.
उहाँ आउनु नसक्नु भएकोलाई सबैजनालाई जय मसीह भन्नुभएको छ, स्वीकार दिनुहोला।
See, okay. Last we came over here. You forgot that?
म अस्तिको शुक्रबार म आएको थिएँ, बिर्सिनु भयो कि सम्झिनु भएको छ?
So this month twice.
यो महिना त म त दुईचोटि पो आइपुगेँ है।
I'm sure you are happy that we come.
त्यसै कारण म आशा गर्छु तपाईँहरू खुसी हुनुभएको छ होला सायद।
And we are also looking forward to seeing your face and then enjoying the bond that we have together in Christ Jesus.
म पनि यही आशा गर्छु कि प्रभु येशू ख्रिस्टमा रहेर हाम्रो सम्बन्ध यति राम्रो होस्, यति राम्रो होस्, त्यो ख्रिस्टीय माया हाम्रो कहिले नटुटोस्, हामी त्यही चाहन्छौँ।
Alexander the Great was a great king of the Greek Empire.
Greek भन्ने त्यो राज्यमा, देशमा एलेक्जेन्डर भन्ने एउटा राजा थिए, ऊ ठुलो शासक थियो।
He became the king when he was 21 years old.
21 वर्षको त्यो कलिलो उमेरमा एलेक्जेन्डर भन्ने केटो एउटा लक्का जवान राजा भए।
A great philosopher, Aristotle, was his tutor.
Aristotle भन्ने दार्शनिक, दर्शनको बारे लेख्ने एउटा दार्शनिक, त्यो दार्शनिक भन्ने व्यक्ति एरिस्टोटल भन्ने उसको साथी थिए।
And at 21, he became the king of Greek Empire.
त्यसै कारण त्यो एलेक्जेन्डर चाहिँ 21 वर्षको उमेरमा ग्रिकको राजा भए।
He ruled only 10 years.
तर त्यो एलेक्जेन्डर भन्ने राजाले आफ्नो शासनकाल मात्र 10 वर्ष बिताएको थिए।
Within that 10-year period, he captured many, many countries in the world, even come up to the borders of Pakistan.
10 वर्षको यति कम समयमा उसले यति राज्यहरू हासिल गरे, यति राज्यहरू आफ्नो देशलाई कब्जा गरे, पाकिस्तानको बोर्डरसम्म पनि ऊ आइपुगेका थिए।
So he was a very successful, very popular king of the Greek Empire.
ग्रिकबाट पाकिस्तानको बोर्डरसम्म आएर देश कब्जा गर्नु भनेको एउटा ख्यातिप्राप्त राजा र यो शासक थिए।
But he died at the age of 31.
तर 21 वर्षको कलिलो उमेरमा राजा भए, तर 31 वर्षको कलिलो उमेरमा उसको मृत्यु भयो।
When he was coming back after a battle of defeating another country,
जब उसले कुनै पनि देशलाई जितेर, कुनै पनि राज्यलाई जितेर ऊ आउँदाखेरि
he saw a very good clear water river. Yeah, he saw.
उसले जब त्यो राज्यलाई जितेर फर्केर आउँदाखेरि एउटा सङ्लो सफा पानी भएको देख्दछ उसले।
So crystal clear, very good water.
त्यो पानी यस्तो सफा छ, यस्तो सफा छ कि आफ्नो मुहार पनि देखिने खालको छ।
He said to his general, "I want to take a bath in this river."
अनि उसले आफ्नो जेनरललाई, सैनिकको जेनरललाई भन्दछ कि म यसमा नुहाउन चाहन्छु।
And when the king says, everybody says, "Okay."
जब राजाले यस्तो उर्दी गरेपछि, राजाले यस्तो कमान्ड गरेपछि कसले नमान्ने त? उसले भन्छ हुन्छ राजा।
So he went into the river.
जब त्यो एलेक्जेन्डर त्यो नुहाउन पानीमा पसे,
But the water was very cold.
तर त्यो पानी यति चिसो थियो, यति चिसो थियो।
But he was a young, healthy, muscular king. Therefore, he said, "That's okay."
त्यसै कारण त्यो एलेक्जेन्डर राजा कलिलो उमेरमा पनि लक्का जवान, एकदमै बहादुर र साहसिलो ताकतले भरिएको थियो। त्यो चिसोले केही पनि गर्न सकेन वास्तवमा।
After the bath, he was continuing his journey back to Greece.
तर त्यो तर त्यो चिसो पानीमा नुहाइसकेपछि ऊ फर्किने क्रममा चिसो पानीमा नुहायो अनि निस्केर आफ्नो यात्रा ग्रिसतर्फ लागे।
The next day he got a fever
अनि अर्को दिन ऊ के भयो त भन्दाखेरि बिरामीमा पर्यो।
because of taking bath in the cold, cold water river.
त्यो बिरामी पर्नुको कारण चाहिँ के हो भन्दा चिसो पानीमा उसले नुहाउनुको कारण थियो।
And within 2 or 3 days he passed away.
अनि त्यसको बिरामी भएको 2 या 3 दिनपछि उसको मृत्यु भयो।
That was his greatest disappointment.
किनभने उसको राज्यकालमा, उसको जीवनकालमा सबैभन्दा दुःखद लाग्दो घटना यही थियो।
10 years of his rule, he became so big and popular and successful.
10 वर्षको यति सानो समयमा उसले यति ख्याति कमाए, यति ख्याति कमाए, उसको लागि त एकदम ठुलो एउटा कुनै पनि पद हासिल गरे बराबर थियो।
He didn't want to die at 31.
तर उसले यति ख्याति कमाउँदा ऊ छिट्टै मर्न चाहेको थिएन।
He had the best doctors to treat him.
उसको लागि त डक्टरहरूको लाइन लाग्थ्यो, यति राम्रो डक्टरहरू थिए उसको पछि लागेको थिए।
He had the best philosopher to advise him.
अनि ती दार्शनिकहरू पनि थिए जसले उसलाई गाइड गर्न सकोस्, मार्गनिर्देश गर्न सकोस् अनि उसलाई उपदेश पनि दिन सकोस् भनेर उसको दार्शनिकहरू पनि थिए, डक्टरहरू पनि थिए उसको।
And through this battle campaign, he became so wealthy.
अनि जब उसले आफ्नो राज्यहरू जब जित्दै जाँदाखेरि उसले धन पनि धेरै प्राप्त गरेर धनी व्यक्ति पनि भएका थिए।
And he was a young man full of vigor and health.
अनि त्यो लक्का जवान 21 वर्षको राजा अलेक्जेन्डर एकदम बलियो, तागतिलो अनि एकदमै एउटा शक्तिशाली राजा भएका थिए।
So when he knew that he is going to die,
जब उसलाई लाग्यो कि अब मैले मेरो शक्तिले पनि म राज्य जितेँ, मसँग धन सम्पत्ति पनि भए, मैले ख्याति पनि कमाएँ भन्ने जब लागेको थियो, त्यति बेला उसको मृत्यु नजिकै थियो।
he had 4 generals under him.
उसको तल जति पनि काम गर्ने यी सैनिकका शासक 4जना थिए।
So he called them around.
अनि ती 4जना सैनिकहरूलाई, शासकहरूलाई, कमान्डरहरूलाई ल्याएर मृत्युको शय्यामा जब बेडमा बस्दाखेरि उसले बोलाएर राखे।
And he told them, I'm going to die.
अनि उसले भने, अब म छिटै मर्दैछु,
But I want you to do one thing.
तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जब म मर्छु,
When I die, you will put my body in the coffin.
जब म मरेपछि मृत्युशय्याको जुन बेड छ, त्यो च्यान राख्ने बक्सा, लास राख्ने बक्सा, त्यसमा मलाई राख्नुहोला।
And when you put my body in the coffin, I
जब मेरो शरीर चाहिँ त्यो बक्सामा राख्नुहुनेछ,
want you to put my both hands outside the coffin.
त्यो बक्साबाट चाहिँ तपाईँले मेरो दुईटा हात चाहिँ निकालिदिनु होला बाहिर भनेर अलेक्जेन्डरले भन्दछ।
And then he said another thing.
अनि अर्को कुरा भने,
When you carry my coffin to the burial ground,
जब तपाईँले मेरो लास, मेरो शरीरलाई बोकेर, शवलाई बोकेर त्यसलाई कब्रस्तानतिर जानुहुन्छ तपाईँ,
the best doctors in this country who treated me should carry my coffin.
अनि सबैभन्दा एकदमै राम्रो डक्टर जसले मलाई उपचार गरे, यी सबै डक्टरहरूले मेरो लासलाई बोक्नेछ।
I have a lot of wealth in my treasury.
अनि अर्को कुरो, मसँग यति धन सम्पत्ति छ, यति धन सम्पत्ति भएको एउटा ठाउँ छ,
Lot of gold coins I have in my treasury.
पुरै सुनै सुनले भरिएको, चाँदी चाँदीले भरिएको, पैसै पैसाले भरिएको छ।
You should open the treasury,
जब तपाईँले त्यो सन्दुक खोल्नुहोस्, त्यो सन्दुकभित्र त्यो सम्पत्ति छ, त्यसमा तपाईँले सुनको सबै मुर्राहरू लिनुहोस्,
take the gold coin and throw it on the road.
अनि त्यो सुनहरूको पैसाहरू, मुर्राहरू सबै के गर्नुहोस् त, मेरो लास अगाडि अगाडि जानेछ, त्यसपछि त्यसको सबै भुइँमा खसाउँदै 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 जानुहोला।
When you carry my coffin, the coin should be there.
अनि जब मेरो लासलाई तपाईँले बोक्नुहुन्छ, त्यति बेला त्यो सुनको जति पनि सिक्काहरू झरेको हुनुपर्छ भनेर भन्नुहुँदैछ।
The best doctors should carry my body.
अनि सबैभन्दा राम्रो डक्टरले चाहिँ उसको लासलाई बोकेको हुनुपर्छ।
Keep my two hands outside, empty like this. अनि त्यो शवको बाकसबाट मेरो हात निक्लेको हुनुपर्छ।
अनि
On the road, a gold coin.
जब मेरो लास जानेछ त्यति बेला सुनको सिक्काहरू छरिएको हुनुपर्छ।
And he promised them to do that.
अनि सबैलाई यो कुरा तिमीले गर्नुपर्छ भनेर बाचाको साथ भन्दछ।
In short while, he died.
अनि केही भन्ने बित्तिकै उसको मृत्यु हुँदछ।
You know why he asked the generals to do three things?
यो अलेक्जेन्डरले यी चारवटा जेनरललाई राखेर किन यस्तो गर्न लगाएको थियो थाहा छ त प्रियजन?
What is the first one?
पहिलो के गराए त थाहा छ?
Keep the hands open.
लासको बाकसबाट चाहिँ दुईटा हात बाहिर निकाल्नु भनेर अर्डर गरे, आर्डर command दिए।
The reason he told was, I came into this world empty-handed.
यो गर्नुको कारण चाहिँ जब म मेरो आमाको गर्भबाट जब यस धरतीमा आएँ, म रित्तो हात आएका थिएँ।
I didn't bring anything.
मैले केही पनि जन्मँदा केही पनि ल्याएको थिइनँ।
When my mother gave birth to me, I
जब मेरो आमाले मलाई जन्माए,
didn't have anything. I didn't have even the cloth on me.
मसँग एक टुक्रा कपडा पनि थिएन, म नाङ्गे आएँ शरीरमा, यस संसारमा।
Now I am going.
तर म अब बिदा लिएर जाँदैछु।
When I am going also, I don't have anything to take with.
जब म यस संसारबाट बिदा लिएर म जाँदैछु, मसँग एक टुक्रा कपडा पनि साथमा लिएर गएको छुइनँ।
Empty-handed I came and empty-handed I go.
खाली हातमा आएँ, खाली हातमा जाँदैछु।
That was the message he wanted to tell the outside world.
त्यसै कारण एलेक्जेन्डरले ती सबै भएको राज्यलाई यो बताउन चाहेका थिए, यति शक्तिशाली राजा भए पनि, यति धन सम्पत्ति भएको राजा भए पनि मैले सबै हात पारे तापनि म नाङ्गै आएको थिएँ, खाली हात आएको थिएँ, अब जाँदा म खाली हात जाँदैछु भनेर यो सन्देश दिनका लागि उसको मृत्युको बाकसबाट दुईटा हात बाहिर निकालेको थिए।
What is the reason why he wanted to gold coins on the road?
अब अर्को कारण के थियो त भन्दाखेरि त्यो सुनको पैसा, सुनको सिक्काहरू किन चाहिँ बाटोभरि छरियो त?
Everything that you collect in this world, your wealth,
जति पनि हामीले थुपारेर राखेको सम्पत्तिहरू छ,
one day will go back to the ground.
एक दिन त्यो माटोमै जानेछ,
No use to me.
कुनै पनि कुरा हामीलाई काम लाग्ने छैन।
I worked very hard
मैले धेरै मेहनत गरेँ
to make wealth.
त्यो पैसा कमाउन, जगेडा गर्न, सुन कमाउन, सबै कुराहरू मैले एकदमै तागत लगाएर हुन्छ, मेहनत गरेर सबै सम्पत्ति बटुले,
Everything go back to the earth.
तर अन्तत गएर त्यो माटोमा मिल्नेछ।
I'm not taking anything. It's everything going there.
मैले केही पनि लगेको छैन, तर सबै माटोमा मिल्दैछ।
What is the reason why he asked the doctors to carry his body?
अब अर्को कुरा, किन डाक्टरले मेरो लास बोकुन् भन्ने उहाँको इच्छा थियो त?
Even the best doctors could not heal his fever.
किनभने 31 वर्षको यति कलिलो उमेरमा पनि मलाई सबैभन्दा जानेका एक्सपिरियन्स डाक्टरले पनि मलाई निको पार्न सकेनन् भन्ने कुरा यो सन्देश जान सकोस् भनेर भने।
Life is in the hands of God.
त्यसै कारण यो सबै जीवन डाक्टरको हातमा होइन, परमेश्वरको हातमा छ।
Doctors are good, they are helpful, but your life is not in them. Your life is there with Him.
Doctor राम्रा छन्, ठिक छन्, उनीहरूले बिरामी भएको पनि निको पार्छन्, तर यो जीवन र मृत्यु सबै प्रभुको हातमा छन् भन्ने कुरा सन्देश दिन चाहन्छन्।
But it was too late for me to understand this.
तर एलेक्जेन्डरले भन्दछ, मैले प्रभु चिन्न अब मलाई ढिलो भइसक्यो।
I understood this only on my deathbed.
यो कुरा मैले प्रभु पाउनु पर्दो रहेछ, प्रभुको हातमा सम्पूर्ण कुरा छ भन्ने कुरा थाहा पाएँ जब म मृत्युको नजिक पुगेको थिएँ। सबै कुरा हात पारेँ मेरो ताकतद्वारा, सबै कुरा धन सम्पत्ति मैले आर्जन गरेँ मेरो ताकतले, तर यो ताकतले होइन रहेछ, यो सबै कुरा सबै हात प्रभुको साथमा रहेछ। सबै गर्नका लागि जीवन र मृत्यु सबै प्रभुको हातमा रहेछ भन्ने कुरा मृत्युको अन्तिम पाउमा मैले थाहा पाएँ।
I spent all my time for this useless thing in my life.
मैले गरेको 10 वर्षको यात्रा मैले नराम्रो काम यानि कि यो बेकारको काममा मैले समर्पण गरेको रहेछु, अहिले थाहा पाउँदैछु।
I understand that time is the most valuable thing in the world.
मैले अहिले जाने कि समय अति मूल्यवान र बलवान रहेछ भन्ने कुरा,
But I couldn't make use of the time God has given me.
तर त्यो समयलाई सही सदुपयोग गर्न मैले कहिल्यै जानिनँ।
My dear brothers and sisters, in this world,
त्यसै कारण प्रियजन, यस संसारमा,
things could change in no time.
बदल्न कति पनि लाग्दैन।
You are praying for the people in Chennai.
हामी सबैले मिलेर चेन्नईमा भएको त्यो भारतलाई हामीले प्रार्थना गर्दैछौँ।
Hundreds of people died,
कति सयौँ हजारौँ मरे,
and lakhs of people are homeless and they are lost.
कतिपयको घरहरू सबै डुबान परे, उनीहरूको घरविहीन भएको अवस्थाहरू छन्।
Yesterday, I got an SMS from one of my friends,
मैले एउटा एसएमएस प्राप्त गरेँ मेरो साथीबाट।
one big businessman in Chennai.
एउटा ठुलो व्यापारी, एकदम धनी व्यापारी चेन्नईमा,
He was giving out a message to some of his friends.
अनि उसले चाहिँ के गर्दैछ है, आफ्नो मेसेज एसएमएसद्वारा सबैलाई पठाइरहेको अवस्थामा,
I own a big business in Chennai.
मैले चेन्नईमा एकदम ठुलो व्यापारहरू गरेको थिएँ।
I have 4 costly cars in my home.
मसँग मेरो घरमा 4वटा महँगा महँगा गाडीहरू छन्, कारहरू छन्।
18 lakhs rupees I get as pocket money.
18 lakh त म एउटा पकेट मनीमा खर्च गर्छु र पाउँछु।
I live in a big mansion.
म ठुलोभन्दा ठुलो भवनमा, महलमा बस्छु।
I thought I was a successful businessman.
म आफूलाई भन्दछु कि म एउटा सफल व्यापारी हुँ भनेर म आफूलाई ठान्थेँ।
I have a big sum of money in the bank.
अनि मैले ठान्थेँ कि मेरो ठुलोभन्दा ठुलो रकम मेरो ब्याङ्कमा छ भनेर।
But now I am sitting on the terrace of my house.
तर अहिलेको अवस्थामा म चेन्नईमा एउटा माथि दलिन, एउटा घरको दलिनमा एकदमै दुखित अवस्थामा म बसिरहेको छु।
I cannot go out, all water around.
म कहीँ पनि जान सक्दिनँ किनभने चारैतिर पानी नै पानी छ।
All the food in the house is gone because of the water.
मैले राखेको ढुकुटीमा राखेको सबै अन्नहरू सबै पानीले बगाएर लगिदिए।
I feel so hungry.
अब म एकदमै भोकाएको छु।
Nobody to give me anything to eat.
कसैले पनि मलाई खाना समेत दिएको छैन।
Nobody can come.
कोही पनि आउन पनि सक्दैन मेरो घरमा।
I have a lot of money in the bank.
मसँग ब्याङ्कमा त करोडौँ रुपियाँ छ नि।
But I am waiting for a helicopter to drop me a food packet.
करोडौँको सम्पत्ति ब्याङ्कमा भए पनि एउटा हेलिकप्टरले कतिखेर खानाको बट्टा झार्देला भनेर त्यो आशमा बसिरहेको छु।
What is life?
जीवन के रहेछ त?
This is so flimsy. Flimsy means very, very fragile.
tender Pressure.
Yeah.
उहाँले भन्नुहुँदैछ जीवन के हो त? जीवन भन्दा जीवन एकदमै सिसा सरह हो, जतिखेर पनि टुट्न सक्दछ, जति पनि भाँचिन सक्दछ।
Nothing in this world will come to you when you are in real need.
साँच्चै नै तपाईँहरूको जीवनमा यदि तपाईँलाई आवश्यकता परेको अवस्थामा, दुःख कष्ट भइरहेको अवस्थामा कोही पनि मद्दत गर्न आउँदैनन्।
If you don't have Christ in your life,
जब हामीले परमेश्वरलाई चिनेको छौँ भने
whatever else you have,
जेसुकै हामीसँग छ,
you are heading for a great danger.
त्यसै कारण आज हामीसँग जेसँग छ येशूलाई भन्दा पनि हामीसँग भएको चिजलाई मान्छौँ भने हामी खतरामा हिँडिरहेको छौँ।
Your house will not save you.
मेरो घरले मलाई बचाउँदैन, मलाई व्यापारले मलाई बचाउँदैन, मलाई पैसाले मलाई बचाउँदैन, डाक्टरले मलाई बचाउन सक्दैन, तर एउटै मात्र बचाउने छ,
Your business will not save you. Your money will not help you. Doctors will not help you. Only one place that help will come, that is when you look to the Mount of Zion, God, Jesus Christ will be the helper.
तर एउटै मात्र यस्तोबाट मलाई पार लगाउने, एउटै मात्रै मलाई अनन्त जीवन दिने। जब हामी माथि आकाशमा हेर्छौँ, स्वर्गमा हेर्छौँ, स्वर्गमा रहने हाम्रो परमेश्वर प्रभु येशूले हामीलाई बचाउनुहुन्छ।
So whatever that is proper for a person to live is to get in touch with God.
त्यसै कारण हाम्रो जीवनलाई सफल र आनन्दमय र खुसी राख्नु छ भने प्रभु येशू पाउन जरुरी छ।
Christ is the Savior of the world.
प्रभु येशूले हामी सबैलाई एउटा अनन्तको जीवन दिनुभएको छ,
And He suffered on the cross just to save you.
जसले आज हाम्रो पापको निम्ति कलवरी क्रुसमा आफ्नो रगत बगाउनु भयो।
Realize this great historic fact
आज साँच्चै नै त्यो कुरा हामी सम्झँदा सम्झँदा हाम्रो आँखाभरि आँसु आउँदछ, जसले हाम्रो पाप सबै कुरा उहाँले लिनुभयो।
and get in touch with Him.
जसरी उहाँसँगको सङ्गति, उहाँसँगको सम्बन्ध,
You will be blessed
हामी यदि त्यो कुरा हामीले सम्झ्यौँ र विश्वास गऱ्यौँ भने हामी आशिष हुनेछौँ,
because He has got the blessings.
किनभने उहाँले हामीलाई भरपुर रूपमा हामीलाई आशिष दिनुहुन्छ।
Not there, down, up.
तर तलबाट होइन, तर स्वर्गबाट त्यो आशिष हामीलाई दिनुहुन्छ।
Everything that is here will one day perish and it will not be of any help.
जति पनि तल भएको कुराहरू छन्, एक दिन त्यो कुहेर सडेर जमिनमा जानेछन्।
But if you're connected with Christ,
जब हामी ख्रीष्टसँग सम्बन्ध गाँच्छौँ भने
Christ has got all the other blessings and wealth in the heavenly places.
परमेश्वर प्रभु येशूले स्वर्गबाट हामीलाई त्यो आशिष वर्षाउनुहुन्छ।
When you are connected with Christ, you get all those wealth channeled into your life.
जब हामी ख्रीष्टसँग सम्बन्धमा हामी गाँच्छौँ भने उहाँले वर्षाउनु भएको त्यो आशिष हामीले प्रशस्त मात्रामा हामी पाउँछौँ।
I want you to look into one portion of the scripture, a person who came in touch with Christ.
हामी परमेश्वरको वचनलाई हेर्नेछौँ जसले प्रभु येशूसँगको मधुर सम्बन्ध राखेको हामी पाउँछौँ।
Mark chapter 15,
मर्कुस 15 अध्यायलाई हामी हेर्नेछौँ।
verse 21 and 22.
21, 15को 21 र 22मा हामी हेर्नेछौँ।
Just two verses of Mark chapter 15, 21 and 22.
मर्कुस 15 अध्यायको 21 र 22मा हामी हेर्नेछौँ। औ गाउँबाट आइरहेको बाटो हिँड्ने मानिस सिकन्दर र रुफसका बाबु साइरेनीको सिमोनलाई उहाँको क्रुस बोकेर लैजानलाई तिनीहरूले कर लगाए। तब तिनीहरूले उहाँलाई गलगथा भन्ने ठाउँमा ल्याए, जसको अर्थ खप्परे ठाउँ थियो।
You know the background of this verse.
यदि हामीले 15 अध्यायलाई हामीले हेर्नुभन्दा अगाडि यसको हामीले पहिलाको इतिहासलाई हेर्नु जरुरी छ।
Jesus was captured from the Garden of Gethsemane.
Gethsemane भन्ने बगैँचामा प्रभु येशूलाई जब गिरफ्तार गरियो, उहाँलाई गिरफ्तार गरिएको थियो।
He was arrested and then taken to Herod,
अनि हामी त्यतिखेर उसलाई गिरफ्तार गरेर हेरोदमा लगेको थियो, अनि पिलातसकोमा लगेको थिए।
then to Pilate, then to Sanhedrin. Sanhedrin, yeah.
अनि हामी यहाँ पाउँदछौँ साइरेनी सिमोन,
And then the whole night Christ was taken back and forth for the trial.
मैले यो कुरा बुझिनँ है। अनि उहाँलाई जब पक्रेर लाँदाखेरि उहाँलाई हरेक कुराको दुःखहरू दिएको हामी पाउँदछौँ। यतिखेर
Three different courts tried him.
तीन तीनवटा उहाँलाई दुःख र कष्टहरूको वेदनाहरूबाट सताइएको थियो।
And then at the end, Pilate decided to crucify Jesus.
अन्तत यी सबै कुराहरूबाट पार गरिसकेपछि पिलातसले प्रभु येशूलाई झुन्ड्याउने, क्रुसमा झुन्ड्याउने आदेश दिए।
So in verse 20 we read,
जब हामीले 20 पदलाई हामी हेर्नेछौँ,
after they had mocked him, they took the purple robe off him and put his own garments on him, and they led him out to crucify him.
औ जब उहाँलाई गिजाइसके तब तिनीहरूले बैजनी लुगा फुकालिदिए र उहाँका सबै लुगाहरू लगाइदिए र उहाँलाई क्रुसमा टाङ्नलाई बाहिर लगे।
So in Jerusalem, Pilate's palace was there, and Jesus was declared to be crucified by Pilate.
पिलातसले त्यति बेला प्रभु येशूलाई उसलाई झुन्ड्याउनु पर्छ भन्ने कुरा जब उर्दी र आदेशहरू दिए,
And the place of crucifixion is not in Jerusalem, it's outside the city in Golgotha.
त्यो यरूशलेममा जब झुन्डाउने आदेश दिँदाखेरि यरूशलेममा झुन्डाउने होइन, तर यरूशलेम सहरभन्दा बाहिर खप्परे भन्ने ठाउँमा उहाँलाई झुन्ड्याउने आदेश दिए।
From Jerusalem to Golgotha, there are 2 kilometers.
यरूशलेमदेखि गोलगत्था जानको लागि 200 किलोमिटर्स, 2 kilometre मात्रैको यात्रा थियो, यानि कि दूरी थिए।
2 kilometers. So Jesus had to be led to Golgotha where they could crucify him.
यरूशलेमबाट गलगत्ता जान 2 किलोमिटरको दूरी थियो र त्यो 2 किलोमिटरको दूरीमा येशूले त्यो क्रुस बोकेर जानुपर्ने थियो।
According to the Roman practice, the one who is to be crucified should carry the cross.
रोमी शासकमा यस्तो खालके चलन थियो, जसलाई क्रुसमा टाँगिन्थ्यो उसले आफ्नो क्रुस बोकेर हिँड्नु पर्थ्यो।
So when Pilate decided Jesus to be crucified,
जब पिलातसले येशूलाई झुन्डाउने आदेश दिए,
the Jews brought a cross and put it on Christ, asked him, carry on.
त्यसै कारण यहुदीहरूले सबैले एउटा क्रुस बोके अनि ल्याएर येशूलाई दिए, लो तिमी बोक भनेर दिए।
Remember, Jesus didn't have a moment of sleep last night.
किनभने त्यति क्रुस बोक्नुभन्दा अगाडि उसले रातभरि सुतेको थिएन, सुत्ने मौका पनि पाएको थिएन।
He was beaten.
उहाँलाई कोर्रा हानिएको थियो
His beard was pulled off.
अनि उहाँको दारीहरू सबै भएकाहरू सबै तानिएका थिए।
And then he was crowned with thorns.
उहाँको शिरमा काँडे मुकुट लगाएको थियो, त्यो काँडाले एकदमै घोचेको अवस्था थियो।
He was so tired and weak.
यो सबै कुराहरू उहाँलाई हिर्काए, जिस्काए, मारिए, कोराहरू लगाए, सबै कुराहरू गर्दाखेरि उहाँ कहिले सुत्नु भएको थिएन, आराम गर्ने मौका पाउनु भएको थिएन।
He couldn't even walk properly
त्यसो गर्दाखेरि उहाँ राम्ररी हिँड्न पनि सक्नु भएको थिएन,
because of the physical exhaustion and tiredness.
किनभने उहाँको शरीरलाई यति यातना, यति यातनाहरू दिएका थिए, उहाँ राम्ररी हिँड्न पनि सक्नु भएको थिएन।
Lot of bleeding, the blood is gone.
उहाँको शरीरबाट पनि धेरै रगतहरू पनि बगिरहेको अवस्थाहरू थिए।
And then this heavy cross he has to carry.
अनि त्यही माथि यति भारी क्रस आफ्नो काँधमा लिएर हिँड्नुपर्ने अवस्था थियो।
And from Jerusalem to Golgotha, it is uphill.
अनि यरुसलेमदेखि त्यो गोलगथा भन्ने ठाउँमा 2 किलोमिटर थिए, तर कस्तो थिए भन्दा उकालो अवस्थामा थिए, उकालो भएर जानु पर्थ्यो।
So you remember, a tired, weak man, no sleep at all, all the blood gone out, and very weak, carrying the heavy cross and climbing up the hill.
अब हामी आफै नै सोचौँ न, जुन मानिस शारीरिक रूपमा अस्वस्थ छ, उसलाई कुटिएको छ, हिर्काइएको छ, यातनाहरू दिएको छ, रातभरि सुत्न सकिरहेको छैन, त्यो अवस्थामा भारी क्रुस पनि बोकाइएको छ अनि हिँड भनेर उहाँलाई त्यो उकालोमा हिँडाउँदाखेरि कस्तो अवस्था होला।
And when he was carrying, he couldn't, so he fell down.
अनि उहाँ यतिसम्म हुनुभएको थियो, क्रुस बोक्दा पनि उहाँ लड्नुहुन्थ्यो।
And the Roman soldiers beat him, take it and go. अनि फेरि रोमी ती सैनिकहरूले उहाँलाई चाबुक लगाउँथे अनि फेरि हिँड भनेर आदेश दिन्थे।
थे।
He was in great pain.
त्यति बेला अति पीडा, अति पीडामा हुनुहुन्थ्यो प्रभु येशू।
And then he took the cross and started walking.
अनि आफ्नो पीडा हुँदा हुँदा पनि उहाँले क्रस बोक्नुभयो अनि गोलगथातर्फ हिँड्नुभयो,
Fell again.
फेरि लड्नुभयो।
And the soldiers knew that this man cannot carry the cross up to Golgotha.
अब गोलगथासम्म पुग्नलाई येशूले पक्का पनि अब सक्दैन भन्ने रोमी शासकलाई थाहा भइसक्यो।
If he doesn't reach there, the crucifixion cannot take place.
अब त्यो क्रुस बोकेर गोलगथासम्म पुगेन भने उहाँलाई झुन्डाउने अवस्था थिएन, किनभने त्यहाँ एउटा चलन थियो, क्रुस बोकेर गोलगथासम्म पुग्नु पर्थ्यो अनि उहाँलाई क्रुसमा टँगाइदिन्थ्यो।
So they were looking for a solution.
अनि त्यति बेला अब क्रुस बोक्नु नसक्ने अवस्था थियो प्रभु येशूले। त्यसै कारण सैनिकहरूले त्यसलाई एउटा समाधानको रूपमा हेर्दै थिए के गर्ने भनेर।
And then they saw somebody was passing by.
अनि त्यहाँ एउटा कोही हिँडिरहेको अवस्थामा सैनिकहरूले देख्छ।
He says, he looks like a stranger.
अनि ऊ हेर्दाखेरि चाहिँ अनौठो, कहिले नदेखेको, यहाँको गाउँको जस्तो, यो ठाउँको जस्तो देखेको थिएन।
Definitely he's not from Jerusalem.
त्यो पक्का थियो कि यरुसलेमवासी चाहिँ होइन,
Yeah, he's not in Roman province.
ऊ रोमीको शासकको भित्र बस्ने रोमी पनि होइन।
So probably they might have asked him, where are you coming from?
अनि हुनसक्छ उसलाई सोधे पनि होला, तिमी कहाँबाट भनेर।
I am from the countryside.
अनि उसले भनेर साइरनबाट म आएको हुँ भनेर भन्यो होला।
But you are not a resident of Jerusalem. Where is your house?
तिम्रो कहाँबाट आयो त तिमी त अब यरुसलेममा तिमी देखा पनि परेको छैनौ, तिमी यरुसलेमको पनि होइनौ, त्यसै कारण तिम्रो घर चाहिँ कहाँ हो भनेर सोधिन्छ।
And he said, my house is in Cyrene.
अनि मेरो घर चाहिँ साइरेन भन्ने ठाउँमा छ भनेर भन्दछ।
Cyrene is in Libya.
Libya भन्ने ठाउँमा त्यो साइरेन भन्ने त्यो ठाउँ छ।
From Libya to Jerusalem, about 400 miles.
400 mile छ लिबिया र जेरुसलेमको यात्रा हामीले गऱ्यौँ भने 400 माइल यानि कि 400 किलोमिटर जतिको हाराहारीमा छ।
And his name is Simon.
अनि उहाँको नाम चाहिँ सिमोन थियो।
And therefore, we know that he is a Jew.
अनि सिमोन भन्ने बित्तिकै उहाँ के हुन्छ, यहुदी भन्ने कुरा हामीले थाहा पाउँछौँ।
Simon was a Jew living in Libya.
Simon भन्ने यहुदी लिबियामा गएर बस्थे।
But he came to Jerusalem to celebrate the Passover.
अनि उहाँ चाहिँ त्यो यहुदी साइरेनीको सिमोन चाहिँ लिबियाबाट यरुसलेममा आएको थिए, उसले त्यो एउटा चाड मनाउनको लागि।
So maybe he was staying with his friends in the countryside, then he was coming to the city to offer his sacrifices in Jerusalem.
हुनसक्छ अब यरुसलेममा कोही साथीभाइ होला, नातागोता होला, त्यसै कारण लिबियाबाट चाहिँ ऊ आएर यरुसलेममा बसेको थिए र उसले मनाउनु पर्ने चाडहरू मनाएर जान्छु भन्ने सोचेको थिए र आएको हुनुपर्छ।
So the army officer said, hey, come on, man, come on, come on, come on, come on here. अनि त्यहाँको सैनिकहरूले देख्ने बित्तिकै तिमी यता आऊ भनेर बोलाए।
अब यो क्रुस उठाऊ भनेर भन्दछ।
The army officer is asking him to do that.
एउटा सैनिकले कडा आदेश दिन्छ कि तिमीले यो क्रुस उठाऊ भनेर आदेश दिँदैछ।
So there's no option but to obey.
अब त्यहाँ केही पनि चाल चल्नेवाला छैन, तर गएर खुरुक्क मान्नु सिवाय अरू केही पनि छैन।
He was asked to take up that cross.
त्यसै कारण सिमोनलाई भनियो तिमीले क्रुस उठाऊ भन्दाखेरि उसले उठाउन बाध्य भए।
So very reluctantly he took the cross.
भित्रदेखि अगुवाई नभए तापनि उसले सैनिकको आदेशलाई मान्नै पर्छ भनेर उसले क्रुस उठाउँछ।
Jesus was carrying the heavy end on one side,
अनि येशूले त्यो क्रुसहरू एकातिर बोकिरहेका थिए,
and the other end Cyrene Simon was holding,
अनि अर्कोपट्टि चाहिँ सिमोनले के गर्दछ भने
and the two were going to Golgotha.
अर्कोपट्टि चाहिँ उसले सहारा दिएर त्यो क्रुस बोक्नमा मद्दत गर्छ।
And we read I think in Matthew that Cyrene Simon was walking behind Jesus.
अनि मत्तीको सुसमाचारमा हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ के हुन्छ, येशूको पछि पछि सिमोन हिँडेको हामी कुरा पाउँदछौँ।
So Jesus was carrying the heavy, heavy end here,
प्रभु येशूले त्यो क्रुस बोक्नु भएको थियो, गह्रौँ क्रुस,
and at the back there was Simon
अनि पछाडि सिमोन थिए।
helping lift the cross on the other end,
त्यो मत्तीको सुसमाचारमा चाहिँ पछाडि बसेर उसले त्यो क्रुसलाई बोकेको सहायता गरेको थाहा हामी पाउँछौँ।
and they were walking together.
अनि तिनीहरू दुईजना हिँडेको हामी थाहा पाउँछौँ।
Can you imagine what's happening there?
अब सोच्नुहोस् त्यहाँ के भयो भनेर।
Yes? Why you are so angry with me?
तपाईँ किन मसँग रिसाउनु भयो भन्नुहुँदैछ? सायद उहाँलाई त्यो मुहार देख्दा त्यस्तो लाग्यो होला।
Do you know what is happening in Jerusalem now?
यरूशलेममा अब के हुँदैछ, सबै हुनुहुन्छ नि साथमा?
Yes? Okay, who is carrying the heavy end of the cross?
त्यो गह्रौँ क्रस कसले बोक्दै थिए?
And who is carrying the light side of the cross?
अब अर्को दाहिनेपट्टि कसले सहायता गरिरहेको थिए?
And who is leading?
अनि अगाडि को बढिरहेको थिए?
Jesus. And who is following? Simon. Can you imagine now?
अब सोच्नु हुँदैछ नि।
The two are going.
अब दुईजना क्रस बोकेर हिँड्दैछ।
And when they are going,
अब जब हिँड्दाखेरि
I'm sure Jesus was talking to Simon.
हुनसक्छ प्रभु येशूले सिमोनसँग कुरा गर्नुहुँदैछ।
Jesus might have looked back at Simon, who was helping him to carry the cross.
अब हुनसक्छ प्रभु येशूले पछि फर्केर सिमोनलाई हेर्दै गर्नुभएको होला।
Simon, thank you very much.
अनि सिमोन, तिमीलाई लाखौँ लाख धन्यवाद,
It's too heavy for me, but you came to carry me, carry the cross.
मेरो लागि त यो क्रुस यति गह्रुङ्गो थियो, तिमी आएर मलाई सघायौ, धन्यवाद त्यसको लागि।
Probably Simon might have asked that question back to Jesus.
अनि सिमोनले हुनसक्छ प्रभु येशूलाई फेरि प्रश्न गरेको हुनसक्छ।
Jesus, why they are crucifying you?
अनि हुनसक्छ प्रभु येशू तपाईँलाई किन यसरी क्रुस बोकाउँदै तपाईँलाई आज क्रुसमा टाङ्दैछ भन्ने कुरा पक्का पनि सोधेको हुनुपर्छ।
They are going to crucify you in Golgotha.
अनि गोलगोथामा पुगेर तपाईँलाई क्रुसमा टाङ्नको लागि नै बोकाइरहेछ यहाँ।
What wrong did you do?
तपाईँले त्यस्तो के गल्ती गर्नुभयो र आज तपाईँलाई यो क्रुसमा टाङ्दैछ?
What do you think Jesus might have answered him?
अब के भन्नुहुन्छ होला प्रभु येशूले यसको उत्तरमा? प्रभु येशूले तपाईँलाई के लाग्छ?
Simon, I'm going to die
Simon, म अब मर्दैछु
just for you.
तिम्रो निम्ति। आज म मर्दैछु, आज म क्रुसमा टाँगिँदैछु केवल तिम्रो निम्ति।
For you. I didn't do anything wrong.
मैले केही पनि गल्ती काम त्यस्तो गरेको थिइनँ, तर तिमीले गल्ती गरेकोले गर्दाखेरि, यी सैनिकहरूले गल्ती गरेकोले गर्दाखेरि, यहुदीहरूले गल्ती गरेकोले गर्दाखेरि,
But you did wrong. These soldiers did wrong. These Jewish people were wrong. But I came
त्यसै कारण यी गल्ती गरेको बावजुद म आएको हुँ संसारमा।
and I am going to Golgotha
त्यसै कारण सबैको लागि म गोलगोथामा जाँदैछु।
to die for all of you.
त्यो गोलगोथामा गएर मेरो मृत्यु हुनेछ। यो मृत्यु हामी सबैको लागि, त्यो सैनिकको लागि, यहुदीहरूको लागि अनि हामी मण्डलीमा सबै भएका जनहरूको निम्ति थियो, किनभने हाम्रो सम्पूर्ण पापहरू उहाँले क्रुसमा लिएर जानुहुँदै थियो।
And I imagine that they were talking to each other.
हुनसक्छ यो उहाँले काल्पनिक कल्पना गर्नुहुँदैछ कि पक्का पनि यसरी कुरा गरेको हुनुपर्छ।
How much time they might have taken to reach Golgotha? 2 kilometers?
2 kilometre यरूशलेमबाट गोलगोथा जान कति समय लाग्यो होला? कति समय लाग्यो?
If someone walks fast, in 1 hour, that person can walk 5 kilometers.
यदि कोही चाँडो हिँड्ने व्यक्ति छ भने 1 घन्टामा 5 किलोमिटर चाहिँ हिँड्न सक्छ है।
Now this man is very weak.
अब यहाँ हामी पाउँछौँ दुवैजना लखतरान भएको छ, शरीर अवस्थाले दिएको छैन, अनि त्यहीमाथि क्रुस पनि बोकिरहेको छ।
He is carrying the cross. So probably they might have taken 1 hour to cover the 2 kilometers.
हुनसक्छ 1 घन्टा लाग्यो होला त्यो 2 किलोमिटर हिँड्नलाई क्रुस बोकेर।
So 1 hour communication with Christ Jesus for Simon.
त्यसै कारण Simon र प्रभु येशूको बीचमा 1 घन्टाको त्यो दूरी पार गर्दा पक्कै पनि केही गफ भएको हुनुपर्छ भन्ने कुरा बताउनु हुँदैछ।
1 hour of following Jesus.
1 घन्टासम्म त्यो क्रुस बोकेर हिँड्न,
1 hour of seeing Jesus.
1 घन्टासम्म सिमोन पत्रुसले प्रभु येशूलाई हेर्न,
Finally, they reached Golgotha.
अनि त्यो दिन आयो, त्यो समय आयो, गलगथामा पुगे।
And I believe that Cyrene Simon was staying around, see what's happening to Jesus.
हुनसक्छ अब गोलगथामा पुगिसकेपछि ऊ त्यहाँबाट निस्केर हेर्दैछ होला साइरेनको पत्रुसले, सिमोनले कि अब के गर्छ भनेर।
He saw Jesus crucified, I believe.
अनि त्यति बेला सिमोनले पक्का पनि त्यो क्रुसिफाइड, उहाँको क्रुसमा टाँगेको कुराहरू सबै कुरा देखेको हुनुपर्छ।
Father, forgive them. They don't know what they are doing with me.
अनि यो जब क्रुसमा पुग्दाखेरि परमेश्वरले भन्नुभएको छ, पिता यी सबैजनालाई माफ गरिदिनुहोस् किनभने यिनीहरूले केही पनि जान्दैनन् भनेको छ।
Simon might have heard that.
यो कुरा साइरेनीको सिमोनले पक्का सुनेको हुनुपर्छ।
After seeing the crucifixion,
जब यो क्रुसिफाइड भएर यो सबै क्रुसमा उहाँलाई टाँगिसकेपछि
I believe Simon has gone back to his home.
अनि हुनसक्छ अब यो सबै कुरा देखिसकेपछि उहाँ लिबियातर्फ आफ्नो सिमोन आफ्नो ठाउँमा जहाँ गएर,
A totally changed Simon.
अनि जब लिबियामा गइसकेपछि आफ्नो जीवन पूर्ण रूपमा परिवर्तन भएको हुनुपर्छ।
He might have submitted his life to Jesus.
हुनसक्छ उहाँले आफ्नो जीवन प्रभु येशूमा समर्पित गरेको हुनुपर्छ।
Yes, I accept that you died on my behalf.
प्रभु येशू साँच्चै नै प्रभु मेरो निम्ति तपाईँले कलवरी क्रुसमा मर्नुभयो।
And then he shared this with his wife.
हुनसक्छ उहाँले यो सबै कुरा देखेर आफ्नो जीवन अर्पण गरेको कुराहरू सबै आफ्नो श्रीमतीलाई पनि बताएको हुनुपर्छ।
He had 2 children,
यो हामी साइरेनीको सिमोनको दुईटा छोराछोरी थिए, दुईटा छोरै छोरा थिए।
2 boys. What are their names?
उनीहरूको नाम के थियो त?
It is here.
यहाँ लेखिएको छ
Alexander
Sikandar, Rufus.
and Rufus.
Sikandar र रुफस दुईटा छोरा थिए,
So he had his wife and two children.
श्रीमती, दुईटा छोरा अनि उहाँ भनेपछि चारजनाको परिवार थिए।
I'm sure he might have gone back home and explained his experience with Christ Jesus.
पक्का पनि मैले क्रुस बोकेको अनि क्रुसमा कसरी प्रभु येशूलाई क्रुसमा टाँग्यो भन्ने कुराहरू पक्का पनि घरमा गएर बताएको हुनुपर्छ र आफ्नो जीवन समर्पण गरेको हुनुपर्छ।
And I'm sure they too were touched by the testimony of Simon.
अनि यो पनि म विश्वास गर्छु कि उहाँमा समर्पण गरेर आफ्नो जीवन बिताएर सबैसँग यो गवाही बाँडेको हुनुपर्छ।
And I believe these children and his wife also led to the Lord Jesus Christ, and they too might have committed their life to Jesus.
अनि विश्वास गर्छु आफ्नो श्रीमती अनि दुई छोराहरूले पनि प्रभु येशूलाई ग्रहण गरेको हुनुपर्छ, विश्वास गरेको हुनुपर्छ।
There's a reason why I say I made the statement.
मैले यो सबै भन्नुको कारण म प्रश्न चाहन्छु।
Can you look to Romans chapter 16, verse 3, 13?
रोमी 16:16-13, रोमी 16 अध्यायको 13 पदमा हामी हेर्नेछौँ। उहाँले अहिले बताउनु भयो साइरेनीका सिमोन कसरी प्रभु येशूसँग त्यो लगभग 1 घन्टाको यात्रामा दुईजना बिचको आपसी कुराकानीहरू र प्रभु तपाईँ किन मर्नुभयो, तपाईँले के गल्ती गर्नुभएको भन्ने कुराहरू पक्कै पनि कुरा भएको हुनुपर्छ। र यो कुरा भइसकेपछि म सम्पूर्ण तिमीहरूको पापको निम्ति म कलवरी क्रुसमा टाँगेको हुनुपर्छ भन्ने कुराहरू सबै कुराहरू देखेको, कलवरी क्रुसमा उहाँलाई टाँगिएको कुराहरू सबै कुराहरू देखेको कुराहरू गर्नुभयो। यो कुरा गर्नुको कारण रोमी 16:16 पदको 13मा लेखिएको छ। प्रभुमा चुनिएका रुफस, यहाँ लेखेको छ प्रभुमा चुनिएको रुफस औ तिनका र मेरी आमालाई सलाम।
Paul is writing to the church in Rome.
प्रेरित पौलले रोममा एउटा मण्डलीलाई लेख्दछ।
And when he was closing his letter,
अनि जब उहाँले यी पत्र लेख्दाखेरि,
he was giving greetings to many, many people in Rome.
त्यो पत्र लेख्दाखेरि रोमीमा भएको सबैजनालाई जय मसीहहरू, एउटा ख्रिस्टी अभिवादनहरू पठाएको कुराहरू लेखिरहेका छन्।
In the long list of people Paul knew in Rome, Rufus was there.
सबैलाई अभिवादन बताउने क्रममा, अभिवादन अभिवादन भन्ने क्रममा यहाँ रुफसको जिक्र, यहाँ यो कुरा उठाएको हामी पाउँछौँ पावलले।
Greet Rufus, a choice man in the Lord, also his mother and mine.
प्रभुमा चुनिएका, यहाँ लेखेको छ प्रभुमा चुनिएको रुफस औ तिनकी र मेरी आमालाई सलाम।
Rufus and his mother.
Rufus र उनकी आमा।
And Paul says Rufus' mother is my mother also.
अनि भन्दछ पावलले कि रुफसकी आमा मेरी आमा हुन्।
Why?
किन?
Maybe Paul might have been their family friend.
हुनसक्छ पावल उनीहरूको सम्बन्ध एउटा यस्तो गहिरो सम्बन्ध विस्तार भएको हुनुपर्छ।
During Paul's missionary journey, probably Paul might have stayed with this family.
हुनसक्छ सुसमाचारको क्रममा जाँदै गर्दाखेरि रुफसको घरमा बसेर एउटा आत्मीय सम्बन्ध, एउटा पारिवारिक सम्बन्ध बढाएको हुनसक्छ।
That's why Paul is saying that Rufus and his mother, and she is my mother also.
अनि त्यसै कारण पत्र लेख्दाखेरि रुफस र तिन मेरी आमा, तिनकी नै आमा मेरी आमा हुन् भनेर लेख्दछ यहाँ।
All because of Simon of Cyrene touched the cross of Jesus.
यो सबै हुनुको कारण साइरेनको सिमोन प्रभु येशूलाई विश्वास गर्दाको कारण हो यो।
And then he followed Jesus for 1 hour.
अनि त्यो एक घन्टाको लामो यात्रा प्रभु येशूको पछि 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 लागेको थिए।
His life was changed.
उसको जीवन बदलेको थियो।
His two children became leaders in the church.
दुईजना बच्चाहरूले पनि प्रभुलाई पाएर यो मण्डलीमा लिडर्स भएर काम गर्न थाले।
His mother became a godly woman.
उसको श्रीमती पनि प्रभु पाएर एउटा चर्चको एउटा आमा, आत्मिक आमा बनेको थिइन्।
And the Bible tradition says that in Cyrene, a team of missionaries came after Simon.
बाइबलले भन्दछ कि सिमोन पछिको सम्पूर्ण भएका साइरेनमा भएको जति पनि विश्वासीहरू छन् एउटा सुसमाचार वाचक भएर हिँडेको थियो, मिसनरी भएर हिँडेको थिए।
All because of one hour fellowship with Jesus.
यो सबै हुनुको कारण एउटा लिबियामा, एउटा साइरेनमा सम्पूर्ण विश्वासीहरू मिसनरी हुनुको कारण एउटा सिमोन एक घन्टाको प्रभुसँगको यात्राले गर्दा हो, ताकि उहाँले पाउनुभएको त्यो विश्वास सबै कुराहरू बताउँदाखेरि उहाँको परिवार बाँचे, उहाँको मण्डली बाँचे, उहाँको समाजहरू प्रभुमा बाँचेर सबैजना प्रभुको काम गर्न लागे।
There's another Simon in the Bible.
अर्को सिमोनको कुरा गर्दछ बाइबलले,
That is Simon Peter.
एउटा सिमोन पत्रुसको कुरा गर्दछ।
You know Jesus, he was the closest disciple of Jesus.
हामीलाई थाहा छ उहाँको चेला सिमोन पत्रुस एकदमै प्रभुको नजिकको चेला हुन्।
At the night of his crucifixion,
जब त्यो रातमा उहाँलाई क्रुसमा टाङ्दाखेरि
Jesus called his disciples
अनि सबैजना चेलाहरूलाई बोलाए अनि भने,
and told them, tonight every one of you will leave me.
अनि आजको रातिदेखि उसो सबैजनाले मलाई छोडेर जानु,
I will be alone and I will be taken by the soldiers for crucifixion this night.
यही राति नै अब तिम्रो र मेरो सम्बन्ध, चेलाहरूलाई भन्दैछ अब हामी छुट्टिनेछौँ, किनभने अब रोमी शासकका यी सैनिकहरू आएर मलाई लानेछन् र तिमी एक्लै, अब म एक्लै हुनेछु भनेर प्रभुले भन्दैछन्।
You know what Peter responded to that?
अनि पत्रुसले झट्ट के भन्छ थाहा छ?
Maybe John will deny you.
हुनसक्छ यूहन्नाले तपाईँलाई इन्कार गर्न सक्छ,
Maybe Andrew, probably he has got poor faith, he will deny you.
आन्द्रियासले तपाईँलाई पनि इन्कार गर्न सक्छ,
And maybe James also may go.
याकुबले पनि तपाईँलाई इन्कार गर्न सक्छ,
Forget about Bartholomew and all those Philip and all those things, they will go, don't worry. But I will not go.
भएका बाँकी चेलाहरूले तपाईँलाई इन्कार गर्ला, नचिन्ला, तपाईँलाई छोडेर जाला, तर मेरो विषयमा भने अलग्गै छ, म तपाईँलाई अन्तिमसम्म पनि म छाड्ने छैन, म तपाईँको नजिकमा रहनेछु भनेर पत्रुसले भन्दछन्।
Even if I have to die, I will not deny you.
म मर्नु परे तापनि म तपाईँलाई छाड्ने छैन।
Who said this?
Simon Peter.
पत्रुसले भने यो कुरा।
Where is Simon Peter now?
अब यहाँ जब उहाँको क्रुसमा टाँगिँदाखेरि पत्रुस कहाँ थिए त?
When Jesus was carrying his cross all alone, where is Simon Peter?
जब प्रभु येशू ख्रीष्टले त्यो क्रुस बोक्दाखेरि खोइ त सिमोन पत्रुस?
A few hours before,
केही
he said, I don't know this man.
समय अगाडि प्रभुलाई इन्कार गरेको हामी बाइबलमा पाउँछौँ।
But this Simon of Cyrene,
तर यहाँ चाहिँ साइरेनको सिमोनले
he didn't have any previous background with Jesus.
प्रभु येशूसँगको यात्रा कुराहरू उल्लेख गरेको छैन। यहाँ
He didn't follow Jesus before.
उहाँले प्रभु येशूलाई पछ्याएको कुरो छैन। यहाँ पहिलोचोटि यरूशलेममा भेटेको छ।
The first time that he come in cross was, he didn't come to see Jesus.
उहाँले येशूलाई हेर्न आएको थिएन। यो सिमोनले
He was a passerby. He was passing by.
केही कुराहरू रमिता हेर्न के पो भइरहेको छ कि भनेर मात्र हेर्न आएको यो साइरेनको सिमोन थिए।
And the army people caught hold of him and asked him to carry the cross.
त्यति बेला रोमीका सैनिकले यता आऊ तिमी, यो क्रुस बोक भन्दा मात्रै त्यतिखेर आएको,
And he did it.
अनि उसले त्यो सबै कामहरू गरे।
My dear brothers and sisters,
मेरा प्रियजनहरू,
there is a chance, if you get a chance to touch the cross of Jesus Christ,
जब हामीले प्रभु येशूलाई त्यो अवसर पाउँछौँ, जब प्रभुको येशूको नजिकतामा पुग्ने त्यो अवसर पाउँछौँ भने त्यो पक्रिनुहोस्।
that means participating in his passion.
त्यसको मतलब हो उहाँले बोक्नुभएको हरेक दुःख र वेदनामा सहभागिता हुनु हो।
That is saying that, Lord, you died for me.
त्यो भन्नुको मतलब प्रभु तपाईँ हाम्रो निम्ति कुटाइ खानुभयो, हाम्रो निम्ति तपाईँ मर्नुभयो भन्ने कुराहरू जनाउ गर्दछ।
I accept you as my Savior.
त्यसै कारण प्रभु तपाईँ मेरो उद्धारक हुन्छ भन्ने कुराहरू म विश्वास गर्छु।
That's what Cyrene of Simon did.
साइरेनको सिमोनले त्यही गरेका थिए।
That's what we also can do.
यो पनि हामी गर्न सक्छौँ
If we have not done before,
यदि हामीले गरेको छैन भने।
if there is someone who is not born again,
आज यस चर्चमा, यस मण्डलीमा यदि प्रभुलाई विश्वास गर्नुभएको छैन भने,
if someone who has not opened the heart for Jesus to come in,
यदि कसैले प्रभुको निम्ति आफ्नो हृदयहरू खोल्नु भएको छैन भने
this is an opportunity for you.
यो सुवर्ण अवसर हो प्रभु पाउनको निम्ति।
Cyrene, 400 miles away, he came there by chance.
400 miles त्यति टाढोबाट आएर सिमोन, साइरेनको सिमोनले यो अपर्च्युनिटी अवसरलाई गुमाउन चाहेनन्।
And the circumstances forced him to carry the cross.
त्यहाँ भएको गतिविधि र त्यहाँ भएको माहौलले उसलाई प्रभु पाउनको लागि उत्प्रेरित गर्दछ।
You may also be pressurized by some circumstances.
हुनसक्छ आज तपाईँलाई कसैले तपाईँलाई त्यस्तो खालके एउटा समय, एउटा यस्तो खालके वातावरण बनाएको होला।
Maybe challenges in your health.
तपाईँको शरीरमा हुनसक्छ पुरा तपाईँ अस्वस्थ भएको अवस्था होला,
Maybe loss of job.
तपाईँको कामकाजहरू बिग्रिरहेको होला, कामकाज नभएर त्यतिकै बसिरहेको अवस्था होला।
Maybe some other difficulties going through in your life.
हुनसक्छ हामी सबैको जीवनमा ती अप्ठ्यारा कुराहरू, बाधकहरू भइरहेको होला, जीवन राम्ररी चलि नसकेको अवस्था होला।
These are the pressures in life.
तपाईँको जीवनमा हामीलाई त्यो प्रेसरले हामीलाई दबाब दिइरहेको हुन्छ।
Just like those soldiers pressurized Simon to carry the cross,
जसरी त्यो सैनिकले सिमोनलाई तिमीले यो क्रुस उठाऊ भनेर दबाब दिँदछ, त्यस्तै हाम्रो जीवनमा पनि दबाब होला। हाम्रो जीवनमा
these practical pressures that you experience in your life is pressurizing you to come in touch with Jesus.
संसारमा रहँदाखेरि हाम्रो जीवनमा यी सबै प्रेसर र दबाबले गर्दाखेरि त्यो शान्ति र आनन्द पाउन येशूमा पाउँछु भन्ने कुरा तपाईँलाई लागेको छ भने यति बेला हामीले यो अवसर नगुमाउँ।
And he grabbed it.
त्यति बेला हामीले त्यो अवसरलाई हामी लिउँ
And he started communicating with Jesus.
अनि आज हामी उहाँसँग सम्बन्ध गाँसौँ।
Changed his life, changed his family, changed his future, everything changed.
हाम्रो जीवनमा यी सम्पूर्ण कुराहरू परिवर्तन हुन जाँदछ।
That's possible with every one of you if you have not done before.
त्यो परिवर्तन सिर्फ प्रभु येशूमा छ। यदि आज नै हामीले प्रभु पाएको छैन भने अहिले नै हामी ग्रहण गरौँ।
In closing, let me say a couple of things more.
म यस वचनलाई बन्द गर्नुभन्दा अगाडि, म विराम लिनुभन्दा अगाडि केही कुरा भन्न चाहन्छु।
Christ has asked us to be the followers of the cross.
ख्रीष्टले आज हामीलाई उहाँलाई पछ्याउन, उहाँको हुन अति नै बोलाउनु भइरहेको छ हामीलाई।
And he has asked us to carry our own cross.
अनि उहाँले भन्नुहुन्छ हामीले आफ्नो क्रुस बोक्नको लागि आज्ञा गर्नुहुँदैछ।
That we read in Matthew chapter 16, verse 24.
Matthew 16:24 हामी पढ्यौँ भने,
And Jesus was telling to his disciples again.
Matthew 16:24,
Yeah, 16:24.
16:24 हामीले पढ्यौँ भने, तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आमेन।
If anyone comes after me,
कोही मेरो पछि आउने इच्छा गर्दछ भने
he must deny himself
उसले आफूलाई इन्कार गरोस्
and take up his cross
अनि आफ्नो क्रुस उठाएर मेरो पछि आओस्
and follow after me.
अनि मेरो पछि लागोस् भनेर भन्दछ।
That's the message that Jesus was giving to those people who wanted to follow him.
आज जो कोही पनि ख्रीष्टलाई पछ्याउन चाहन्छ भने परमेश्वरले यसरी हामीलाई सन्देश दिन चाहनुहुन्छ, आज्ञा गर्न चाहन्छ, कोही मेरो पछि आउने इच्छा गर्छ भने आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
I know many of you have come to the Lord Jesus Christ and are born again believer.
मलाई थाहा छ तपाईँहरू सबैजनाले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ र यस मण्डलीमा आउनुभएको छ।
What we read is here, he was telling to his disciples,
यहाँ हामी देखिरहेका छौँ उहाँले आफ्नो चेलालाई भन्नुहुन्छ,
those are already come to him.
जो चेला चाहिँ प्रभु येशूलाई विश्वास गरेका चेलाहरू
What was he telling them?
अब के भन्दछन् चेलाहरूलाई?
He was not telling them to carry his cross.
उहाँले भन्नुभएको छैन कि अब त्यो क्रुस मेरो क्रुस बोक भनेर,
That cross is very heavy.
किनभने मेरो क्रुस यति गह्रौँको छ, यति गह्रौँको छ,
You cannot carry that cross. I cannot carry that cross.
तिमीले त्यो क्रुस बोक्न सक्दैनौ, त्यसै कारण आफ्नो क्रुस बोक।
That's the cross of Gethsemane and Calvary. It's very heavy.
कलवरीको क्रुस र गत्सेमनीको त्यो क्रुसलाई अब तिमीले बोक्न सक्दैनौ।
But he has asked us to carry our own cross.
तर प्रभु येशूले भन्नुभएको छ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
What is the cross that we carry?
क्रुस के हो त? जुन बोक्ने क्रुस छ त्यो के हो त?
Here it is there. Deny yourself.
त्यो क्रुस हो आफूले आफूलाई इन्कार गरोस्।
Yeah, denying the self is a cross.
आफूले आफूलाई इन्कार गर्नु नै त्यो क्रुस हो।
Your ego want to do so many things and say no, no, no to yourself is the cross.
हामी भएको अहन्ता, हामीमा भएको घमण्ड हामीमै छ। त्यो अहन्तालाई इन्कार गर्नु, घमण्डलाई इन्कार गरेर प्रभुको पछि लाग्नु नै क्रुस हो।
Anything that comes to your mind against the will of God, and if you say no, you are crucifying yourself.
प्रभुको इच्छा विरुद्ध हाम्रो दिमागमा जब आउँछ भने होइन, त्यो प्रभुको काम म गर्दिनँ भनेर आउँछ भने त्यो वास्तवमा क्रुस होइन।
You are carrying the cross.
त्यो क्रुस पाउनको लागि चाहिँ त्यो भएको दिमागमा भएको सबै कुराहरूलाई चाहिँ छोडेर प्रभुको इच्छामा हिँड्नु नै क्रुस हो।
So self-denial is one of your crosses that you may carry.
त्यसै कारण आफूले आफूलाई इन्कार गर्नु चाहिँ त्यो क्रुस बोक्नु हो।
If you want to be a follower of Jesus, and this is a must.
त्यसै कारण प्रभु येशूलाई यदि हामीले पछ्याउन चाहन्छौँ, पछि लाग्न चाहन्छौँ, उहाँको अनुयायी र चेला हुन चाहन्छौँ भने आफूले आफूलाई इन्कार गर्नुपर्छ।
Another cross could be carrying the burden of other people.
अनि अर्को चाहिँ क्रुस चाहिँ हामीमा भएको त्यो बोझहरू, हामीमा भएको त्यो बोझहरू बोक्नु।
It's not your burden, but other people's burden you carry.
तर आफ्नो बोझहरू अर्काको बोझ आफूले बोक्नु, अर्काको बोझ चाहिँ आफूले बोक्नु चाहिँ त्यो कुन क्रुस हो।
That will be a cross carrying, cross bearing for you.
त्यसै कारण त्यसलाई क्रुस भन्दछ। जबकि हाम्रो क्रुस, जब क्रुस बोक्नेको अर्थ चाहिँ अरूहरूको क्रुस चाहिँ आफू बोक्नु।
Another cross could be suffering in life.
अर्को क्रुस हुनसक्छ हाम्रो जीवनमा भएको त्यो कष्टहरू
Because you stand as a child of God in the company that you live, you become someone who become a mockery among other people.
हुनसक्छ। उहाँले भन्नुहुँदैछ तपाईँले येशू पाएको, तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ भने तपाईँले काम गर्ने क्षेत्रमा तपाईँलाई क्रिस्चियन हो भनेर, गाई खाने धर्म हो भनेर तपाईँलाई जिस्काउला, यातनाहरू देला, तपाईँको मजाक उडाउला। त्यति बेला जब खडा भएर तपाईँ एउटा गवाई भएर खडा हुनुहुन्छ भने त्यो पनि एउटा क्रुस हो।
So that could be another cross that we'll be carrying.
त्यसै कारण यो पनि एउटा क्रुस हुनसक्छ जो आफूले हामीले बोक्दैछौँ।
Another cross is the pain of losing things.
अर्को क्रुस चाहिँ के हो भन्दा हामीमा भएको कुराहरू गुमाउनु।
Because somebody worked against you and manipulated the law and the rules, they grabbed your belongings, and it's a loss that you suffer.
त्यति बेला हामी क्रिस्चियन भएको अवस्थामा हामीलाई जिस्काइन्छ, हामीलाई यातना दिन्छ। यी सबै कुराहरू गर्दा जब हाम्रो सरसामानदेखि लिएर हाम्रो घर परिवारहरू सबै गुमाउनु पर्ने स्थिति आउँछ, त्यो पनि एउटा क्रुस हो।
And I remember Mandappa was telling me some time ago that his home back in Nepal had been manipulated by other people and he lost it.
मान्थापा दाइले भन्नुभएको थियो कि मैले यत्रो 20 वर्षदेखि लगानी गरेको एउटा घर खडा गरेको त्यो घर अरू कसैले लगे, मेरो घर आज रहेन भन्ने कुराहरू उहाँले बताउनु भएको, त्यो पनि एउटा क्रुस हो।
He's suffering a loss.
किनभने त्यो 20 वर्षको कमाई, 20 वर्षको त्यो सबै कुराहरूको लगानीहरू आज गुमाउनु भएको छ।
Are you prepared to carry the cross that Jesus is sent in your life?
आज के हामी आफूले आफूलाई इन्कार गरेर त्यो क्रुस बोक्न तयार छौँ त?
Say yes to that.
हामी सबैजनाले हुन्छ भन्ने छौँ, आमेन भन्ने छौँ।
Because what is the blessedness of carrying the cross? You know what it is?
थाहा छ तपाईँलाई क्रुस बोक्दाको त्यो आशिष कस्तो आशिष हुन्छ भने?
Sweeter fellowship with Jesus.
प्रभु येशूसँगको मधुर सम्बन्ध,
Deeper understanding about the Word of God.
परमेश्वरको वचन अझै गहिराई रूपमा बुझ्नका लागि,
New insight, new understanding, new discovery.
नयाँ नयाँ कुराहरू सिक्न, आशिषका कुराहरू बाँड्न र जहाँ जहाँ जानेछौँ हामी आशिषित भएर बस्न।
And great treasures up there.
अनि त्यो ठुलोभन्दा ठुलो सम्पत्ति माथि स्वर्गमा छ।
So carrying the cross is a blessed experience.
त्यसै कारण त्यो क्रुस बोक्नु हाम्रो निम्ति आशिषको कुरो हो।
I want to encourage you, my dear brothers and sisters.
त्यसै कारण प्रियजनहरू, म उत्साह गर्न चाहन्छु,
Life has become heavy for you.
साँच्चै नै हाम्रो जीवन एकदमै गाह्रो छ, एकदमै कष्टमय र बोक्न हिँड्न गाह्रो छ।
If you are a child of God,
यदि हामी परमेश्वरको छोराछोरी हौँ भने,
know that you are carrying your cross for Jesus Christ.
त्यसै कारण यदि कुरा याद गर्नुहोला कि हामीले त्यो क्रुस बोकेर आफूलाई आफूलाई इन्कार गरेर प्रभुतर्फ हामी हिँड्दैछौँ।
And as you follow Jesus,
जब हामी प्रभु येशूलाई हामी पछ्याउँछौँ भने,
carrying your own cross,
हामी आफ्नो क्रुसलाई बोकेर हिँड्छौँ भने,
you will have a sweet time of fellowship with Jesus.
त्यति बेला प्रभु येशूसँगको मिठो सम्बन्ध, मधुर सम्बन्ध हुनेछ।
You can ask him questions and he will answer you.
त्यति बेला हामी प्रभुलाई पनि हामीले प्रश्न गर्न सक्छौँ, उहाँले हामीलाई उत्तर पनि दिनुहुन्छ।
And sometimes he will surprise you with some special blessings.
त्यति बेला परमेश्वरले कहिलेकाहीँ हामीलाई एकदम अचम्मको कार्य हाम्रो जीवनमा गर्नुहुन्छ, त्यो हो आशिषहरू दिएर।
Your understanding on the Word of God become deeper.
जब हामी गहिरा र गुप्तको कुराहरू यस वचनबाट हामी हेर्छौँ भने,
Oh, there are many, many rewards in carrying the cross.
त्यति बेला चाहिँ हामी खुसीका साथ हामीले पाउनुपर्ने त्यो पुरस्कार हामी पाउन सक्छौँ यदि त्यो क्रुस हामीले बोक्यौँ भने।
Just like Simon of Cyrene was prepared to carry the cross and follow after Jesus.
जसरी साइरेनको सिमोनले त्यो क्रुस बोकेका थिए,
Are you ready to follow Jesus carrying your own cross?
के आज हामी साइरेनको सिमोन जस्तै प्रभु येशूले बोक्नुभएको क्रुसलाई जब बोकेका थिए, आफूलाई आफूलाई इन्कार गरेर हामी क्रुस बोक्न तयार छौँ त?
If you are ready, God is going to bless you.
यदि हामी पक्का तयार छौँ भने परमेश्वरले आशिष हामी सबैलाई दिनुहुनेछ।
Sometimes you become heavy.
हुनसक्छ हामीलाई गरौँ लाग्ला।
If you become heavy, you cry after God.
हामी जब गरौँ लाग्छ भने हामी परमेश्वरतर्फ पुकारा गरौँ।
He will come and put his shoulder under that load and help to carry you.
त्यति बेला हामी जब पुकारा गर्छौँ भने परमेश्वरले हामीलाई त्यो आफ्नो गह्रौँ क्रुस, हाम्रो गह्रौँ क्रुस बोकेर हल्का गरिदिनुहुन्छ।
Sometimes while you are carrying the cross,
जब हामी क्रुस बोक्छौँ भने
you become so tired and so weak to carry.
हामी कतिखेर एकदमै गलेको अवस्था हुन्छ, कहिलेकाहीँ हामी एकदमै हाम्रो शरीरले थाम्न सक्दैन।
You know what he will do?
त्यति बेला प्रभु येशूले के गर्नुहुन्छ?
You are carrying your own cross
हाम्रो क्रुसहरू बोकिरहेको अवस्थामा
and you cannot go further. You are tired.
हामी अगाडि एक कदम पनि बढ्न नसक्ने अवस्थामा प्रभु येशूले के गर्नुहुन्छ?
You know what Jesus does? He will come down
उहाँ स्वर्गदेखि ओर्ली आउनुहुन्छ
and carry you in his shoulder.
अनि हामीलाई के गर्नुहुन्छ? उहाँको काँधमा बोक्नुहुन्छ।
So he will hold you while you are carrying the cross.
अनि जब त्यो गह्रौँ र नसक्ने अवस्था भएको अवस्थामा जब हामी पुकार गर्छौँ भने प्रभु येशूले उहाँको ढाडमा हामीलाई बोक्नुहुन्छ।
Yes, the cross is not removed.
किनभने त्यो क्रुस चाहिँ हामीबाट हट्दैन,
You are carrying the cross.
हामी क्रुस बोकिरहेको अवस्था छ,
But Jesus is carrying you.
तर त्यही क्रुस बोकिरहेको हामीलाई परमेश्वरले हामीलाई बोक्नुहुन्छ।
When Jesus is carrying you,
जब प्रभुले हामीलाई उठाउनुहुन्छ भने,
even if the cross is there on the shoulder,
हाम्रो क्रुस पनि हामीसँगै छ भने,
who is really carrying you and the cross?
अब भन्नुहोस्, हामीले क्रस बोकेको हो कि परमेश्वरले क्रुस बोक्नु भएको?
Is Jesus.
प्रभु येशूले नै हो।
You think that's a good idea?
कुरो बुझ्नुभयो कि भएन? यदि हामीले क्रस बोकेको छौँ र हामीले एकदमै भारी भएर परमेश्वरलाई पुकारा गऱ्यौँ भने परमेश्वरले मलाई नै उठाउनुहुन्छ भने क्रुस त मेरो ढाडमा छ नि, तर वास्तवमा मैले बोकेको कि प्रभुले बोक्नु भएको?
Carried on by the Lord Jesus Christ.
प्रभुले बोक्नु भएको। त्यसै कारण परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।
My brothers and sisters, this is the blessed experience.
त्यसै कारण प्रियजनहरू, यो एकदमै आशिषमय कुरो हो।
I'm sure this message is a blessing to you.
मलाई आशा छ यो परमेश्वरको वचनले आज हामीलाई एकदमै आशिष दिएको छ, किनभने संसारको सबैभन्दा ठुलो प्रचारक प्रभु येशूसँग दिन रात 24 घन्टा हिँड्ने पत्रुसले इन्कार गरेको छ। प्रभु तपाईँलाई म चिन्दिनँ, को हो येशू म चिन्दिनँ भनेर उसले ऐलान गरेको छ। तर आज 400 किलोमिटरबाट लिबियाबाट आउने सिमोनले 1 घन्टाको यात्रामा, जसले प्रभु येशूलाई चिनेको पनि थिएन, त्यो 1 घन्टाको यात्रामा जब उसले प्रभु पाउँछ अनि लिबियामा गएर उसले सुसमाचार सुनाउँछ, आफ्नो परिवारलाई बचाउँछ, आफ्नो समाजलाई बचाउँछ, आफ्नो मण्डलीलाई बचाइसकेपछि त्यहाँ भएको सबैजनाहरू के गर्छ, मिसनरी बनेको हामी पाउँदछौँ। एउटै मानिसको प्रार्थना, एउटै मानिसको धार्मिकताले त्यो लिबियाभरि सुसमाचारवाचक र येशूको अनुयायी भएको हामी पाउँदछौँ। कतिपय हामी 24 घन्टा प्रभु प्रभु भन्छौँ, पत्रुस जस्तै हामी हिँड्छौँ, तर कहिलेकाहीँ हामी इन्कार गरी पठाउँछौँ। आजको सन्देश यही हो, प्रभुसँग साथमा छौँ भन्छौँ, प्रभुसँग हलेलुया भन्छौँ, प्रभुसँग हामी हिँडिरहेको हुन्छौँ, तर पत्रुसले जस्तो इन्कार गरिरहेको हुन्छौँ। प्रभु कलवरी क्रुसमा टाँगिँदा कहाँ थिए त्यो पत्रुस? जब प्रभुले क्रुस बोक्नुभयो पत्रुस कहाँ थिए? जब उहाँलाई कुटाइयो, थुकियो, प्रभु भन्ने 24 घन्टासम्म बस्ने साथमा रहने पत्रुस कहाँ थिए? तर 400 किलोमिटरबाट परबाट आउने सिमोनले आज 1 घन्टाको यात्रामा उसले प्रभु पाउँदछ र सारा आफ्नो परिवारलाई बचाउँछ, सारा लिबियालाई बचाउँछ। आमेन।
When you are in difficulty, remember three people.
जब हामी एकदमै गम्भीर अवस्थामा, कष्टको अवस्थामा हुन्छ भने तिनवटा कुरा याद गरौँ।
Who is number one?
हामी एउटा को हो त नम्बर 1?
Simon Cyrene.
साइरिनमा भएको सिमोन।
Number two,
दुईमा हामीले हेऱ्यौँ,
Alexander.
हामीले एलेक्जेन्डरको कुरा गऱ्यौँ।
Not the Alexander the Great.
Alexander the great यानि कि त्यो राजा, ग्रिसको राजाको कुरा गरेको होइन।
No. Alexander, Cyrene's son.
Alexander भनेको चाहिँ सिमोनको छोरा।
And then who's the third person?
अर्को रुफसको कुरा गर्दैछौँ।
Rufus. And one more person you should remember.
अनि एउटा हामीले याद गरौँ,
Who is that? No, his mother.
आमा
So Rufus, Alexander, their mother,
Rufus, Sikandar, अनि उसको उहाँको श्रीमती, सिमोनको श्रीमती,
and their father, Cyrene Simon.
अनि साइरेनको सिमोन।
A blessed family.
यिनीहरू आशिषित परिवार थिए,
They became blessed because they carried the cross of Christ.
किनभने उनीहरूको परिवार आशिषित भए, किनभने त्यो क्रुस बोकेकोले गर्दा।
Let us also decide, Lord, if you give me a cross to carry, I will carry it through.
आजदेखि हामीले प्रण गरौँ, प्रभु तपाईँले आज हामीलाई क्रुस दिनुहुन्छ भने म त्यो बोक्न तयार छु। सबैले शिर झुकाउनेछौँ। आज हामी भनौँ, प्रभु तपाईँले साँच्चै नै हामीलाई त्यो क्रुस दिनुहुन्छ भने आज म त्यो बोक्न तयार छु। जसरी साइरेनको सिमोनले 2 घन्टा, 2 किलोमिटरको 1 घन्टाको यात्रामा प्रभु येशूको त्यो क्रुस बोक्दाखेरि उसको जीवन परिवर्तन भएको थियो, उसको जीवन आशिषित भएको थियो, उसको जीवनमा प्रभु येशूले राज गर्नुभएको थियो, उसको जीवनमा एउटा यस्तो परिवर्तन थियो जसले उद्धार अनि मुक्ति पाएको थियो। तर कहिलेकाहीँ प्रभु तपाईँसँग साथमा रहँदा पनि तपाईँलाई म अन्तिम साससम्म छोड्दिनँ भन्ने पत्रुसले प्रभु येशू क्रुसमा चढ्दाखेरि त्यति बेला पत्रुस कहाँ गएको थियो? प्रभु येशूले कुटाइहरू खाँदाखेरि, प्रभु येशूलाई थुकाइ खाँदाखेरि, प्रभु येशूलाई त्यो मुकुट लगाउँदाखेरि पत्रुस कहाँ थिए? प्रभु आज साँच्चै नै तपाईँले दिनुभएको त्यो क्रुसलाई हामी बोक्न चाहन्छौँ। आफूले आफूलाई इन्कार गरेर प्रभु म तपाईँलाई पछ्याउन चाहन्छु, म तपाईँको साथमा हिँड्न चाहन्छु। तपाईँले पाउनुभएको त्यो कष्ट, तपाईँले पाउनुभएको त्यो थकाइ प्रभु आज साँच्चै नै त्यो सम्पूर्ण कुराको महसुस गर्न चाहन्छु। हाम्रो सबै पापहरूलाई, सबै अधर्महरूलाई तपाईँले कलवरी क्रुसमा तपाईँले लिनुभयो। तपाईँको कुनै पनि गल्ती थिएन, तपाईँको कुनै पनि त्यस्तो खालको पाप थिएन, तर हाम्रो सम्पूर्ण पाप लिएर जाने प्रभु येशू तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजदेखि उसो बहराइन नेपाली मण्डली हामी यो प्रण गर्दछौँ कि प्रभु आजदेखि उसो आफूलाई आफूलाई इन्कार गरेर हामीले आफ्नो क्रुस बोकिकन हामी तपाईँको पछि लाग्नेछौँ, हामी तपाईँको पछि लाग्नेछौँ। येशू प्रभु,
Amen. To those who love the Lord Jesus Christ
प्रभु येशूलाई जसले माया गर्नुभएको छ,
and they have obeyed the Lord Jesus Christ in the waters of baptism,
जसले प्रभु येशूको आज्ञालाई मानिकन पिता पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा लिनुभएको छ,
the Lord has commanded two commands.
परमेश्वरले हामीलाई दुईटा आज्ञा दिनुभएको छ, दुईटा।
One is to get baptized, one if you believe in the Lord Jesus Christ.
अनि दुईटा आज्ञा दिनुभएको छ जसमा हामीले प्रभु येशूलाई विश्वास गरिकन पिता पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा लिनु र प्रभुलाई प्रेम गर्नु।
That we will do only once in our life.
त्यो चाहिँ हामी बप्तिस्मा जीवनमा एकचोटि हामी गर्छौँ।
But something, the table, we are asked to do that in remembrance of Him as often as we come together.
आज प्रभु भोज राखिएको छ, रोटी राखिएको छ, जुस राखिएको छ। परमेश्वरले भनेको छ मेरो सम्झनामा अक्सर गर्ने गर।
In the first century, they used to do that every week.
पहिला पहिलाको इतिहासकालमा हामी हेर्दाखेरि हप्तौँ पछि प्रभु भोज गर्थे।
We have come here now to remember the Lord.
अब हामी यहाँ उपस्थित भएको छौँ प्रभु येशूलाई सम्झनाको निम्ति।
On the night before His crucifixion,
प्रभु येशू त्यो रात जब प्रभु येशू कलवरी क्रुसमा जानुभन्दा अगाडि
Jesus instituted this communion service.
परमेश्वरले त्यति बेला चेलाहरूको साथमा राखेर यसरी प्रभु भोज गर्नुभएको थियो।
And He said, this is, taking the bread, this is my body broken for you.
अनि उहाँले भन्नुभयो, यो जुन देखिएको रोटी छ, रोटीको टुक्रा छ, मैले कलवरी क्रुसमा मैले भचाएको शरीर, तिम्रो निम्ति भचाएको शरीर हो।
When you take a piece of bread and put it in your mouth,
जब हामी त्यो रोटी लिन्छौँ र आफ्नो मुखमा राख्छौँ भने
He said, do this in remembrance of me.
त्यो परमेश्वरले दिनुभएको आज्ञा गर्नुभएको कि मेरो सम्झनामा गर्ने गर भन्नुभएको छ।
Remember me that I died for you.
त्यो सम्झना हाम्रो निम्ति मर्नुभएको,
My body was broken for you.
त्यो सम्झना उहाँको शरीर हाम्रो निम्ति भाँचिएको।
Just like this bread is broken into small pieces,
जसरी यो रोटीलाई हामी टुक्रा टुक्रा पार्छौँ,
my body was broken.
परमेश्वरको शरीर पनि त्यसरी नै टुक्रिएको थियो।
And when you take a piece of bread,
जब हामीले त्यो रोटी लिन्छौँ भने परमेश्वरलाई याद गर्ने गर्छौँ।
you remember me. And when you take the cup,
जब हामीले त्यो जुस लिन्छौँ भने
you remember the blood that cleansed you.
त्यो जुसको अङ्कित प्रभु येशूले बगाउनु भएको रगत हो।
That is the Calvary's blood.
त्यो चाहिँ कलवरी क्रुसमा बगाउनु भएको रगत हो।
Oh, all my blood went out to wash away your sin.
प्रभु येशू तपाईँले हाम्रो निम्ति बगाउनु भएको अनमोल रगत प्रभु।
So when you hold a small cup of juice in your hand,
जब हामीले त्यो प्याला लिन्छौँ, जो जुस लिन्छौँ हाम्रो हातमा,
you remember that my blood was spilled to cleanse your sin.
हामी सम्झने गर्छौँ हाम्रो सबै अधर्महरू, हाम्रो सबै पापहरू प्रभु तपाईँले अनमोल रगत बगाइकन हामीलाई धोई पखाल्नु भएको छ।
And you remember me.
त्यो सम्झना हामी गर्ने गर्छौँ।
So at the moment we are going to remember Him and to celebrate His death on the cross.
अब यो अवस्थामा हामी यस पलमा, यो घडीमा हामी प्रभुलाई याद गर्नेछौँ।
Shall we pray?
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Our dear Lord, we thank you for this precious moment.
परमेश्वर पिता, हामी